भने यसरी जाँदै गर्दा, यसरी जाँदै गर्दा सामाजिक रूपले बुवाले पनि अपहेलना सहनु पर्यो। मेरो त कुरै छोडौँ, अब यो पण्डित भइसक्यो, यसले पढ्न थालिसक्यो। म गाउँदै थिएँ एक दिन, बाटोमा हिँड्दै गर्दा मलाई बडा त्यो स्मरण आउँछ। हेर्नुहोस्, पण्डित बाजे पछाडि हुनुहुन्थ्यो, हामीलाई त्यो थाहा थिएन, हातमा पुस्तक थियो। शारदा विद्यापीठबाट झन्डै 5 किलोमिटर मेरो घर दूर छ गाउँमा। आउँदै गर्दा मैले श्लोकहरू गाउँदै थिएँ, हामी दुईजना आपसीमा श्लोकान्तक्षरी भन्छ, अन्तराक्षरी श्लोकमा हामी खेलिरहेको थियौँ। र त्यो गाउँदै गर्दा हामीलाई ए को हो यो श्लोक गाउने, किन गायो भनेर ती बाजेले हामीलाई चाहिने भन्नुभयो। र त्यो देखेर म अचम्म लाग्यो। उहाँ चाहिने फेरि भगवत एकदम यस्तै दृश्यमा हुनुहुन्थ्यो। मैले पनि ठिक छ, केही छैन, फरक पर्दैन बाजे, हामीले अब जानी नजानी गाएको श्लोक हो, अब यस्तै हो, ठिकै छ, केही छैन भने म त्यहीँबाट फेरि चाहिने माथि उम्किँदै आएँ। मसँगैको अर्को साथी हुनुहुन्थ्यो हरिश दमाई भन्ने भाइ, उहाँले फेरि पैसाकै समस्याका कारणले उहाँले संस्कृत छोड्नुभयो।